स्पेसल डिस्काउन्ट हाम्रो भाइ भनेर आएपछि म धेरै स्पेसल डिस्काउन्ट दिइहाल्छु।
यो चाहिँ खतरा, मलाई चाहिँ यहाँ खतरा बबाले डिस्काउन्ट हुन्छ। अनि त्यही भएर म यहाँ जहिले आइरहन्छु कपडा किन्नलाई होइन। अनि त्यही भएर चाहिँ म यहाँ आइरहन्छु। अब यो जुत्ता चाहिँ म दसैँ पछाडि पनि किन्न सक्छु, दसैँ अगाडि पनि किन्न सक्छु, किनकि मसँग पैसा भयो भने चाहिँ म दसैँ अगाडि नै किनिदिन्छु। मसँग पैसा यहाँ पैसै भएन भने चाहिँ मैले दसैँ पछाडि 1000 रुपियाँ पनि किन्न सक्छु होइन। पैसा भइहालेछ भने मैले दसैँ अगाडि नै किन्छु है। कति रुपियाँ दिउँ भन न? 5 रुपियाँ मात्रै? 20 रुपियाँ दिन्छु न। ए चिउरा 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 चिउरा। दाइ, यो झन्डालाई कति पर्छ यो झन्डालाई? हजुर, 150 मात्रै। मैले चाहिँ आएको चस्मा देखाउँदै जानुपर्ने हुन्छ सबलाई। चस्मा हेर केटाकेटी, चस्मा चस्मा। अनि वास्तवमा चस्मा पनि मेरो होइन, यो चस्मा पनि भाइको होइन। मैले चाहिँ घाममा खासमा यो घाममा आउँदाखेरि म घाममा धेरै हिँड्नुपर्छ होइन। अन्त धेरै घाममा हिँड्नु परेको हुँदाखेरि चाहिँ मैले चस्मा लाउनु पर्छ भनेर मात्र खासमा चस्मा लगाएको हो।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.
Hello everyone, welcome to back Mister Nikesh Limbu YouTube च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। बवाल देखिरहेको छ आज। के छ तपाईँहरूको खबर सुनाउनुहोस्। मिस्टर निकेश लिम्बू त एकदम बिन्दास बवालै छ होइन। धेरै दिन पछाडि भ्लग आउँदैछ है हिजो। अनि जस भ्लग बनाउँदा पनि आजकल चाहिँ हप्तामा 10 दिनमा 15 दिनमा आएर हुन्छ कि एउटा एउटा है। अनि केही छैन, बिस्तारै बिस्तारै आउँछ है। अनि हाम्रो चाहिँ अब काममा जानुपर्ने हुन्छ हामी होइन। अब यहाँबाट काममा निस्किनु पर्ने हुन्छ। आज काममा जाँदा जाँदै बाटोतिर के के देखिन्छ, यसो मैचाङहरू कतिको राम्रो राम्रो चकचक मैचाङहरू देखिन्छ होइन। त्यो मैचाङहरूले देखाउने भनेर भ्लग बनाऊँ भनेको होइन। भ्लग पनि नबनाएको टन्नै भइसक्यो नि त। अनि अब काममा जानुपर्ने हुन्छ। यहाँको सबैभन्दा एक नम्बरको फटा भनेको यो माको समय बाहुन हो क्या, बाहुन फटै हो है। अर्काको सेन चोरेर त्यहाँनिर हल्लै हल्लै माको हानिरहेको छ होइन। त्यही हो, चस्मा लगाएर जाउँ कि क्या माको कस्तो देख्दो रहेछ है त। चस्मा लाउनु हुँदैन तर माको आँखा यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ यो चस्मा चाहिँ खासमा लाउनै पर्ने हो होइन। आँखा हल्का कमजोर छ। अनि यस्तो घाममा त्यो हावाले पनि कस्तो हान्दो रहेछ भने यस्तो डेन्जर हानिदिन्छ नि हावाले, यस्तो बबाल हानिदिन्छ नि। ल जाउँ। यो चाहिँ मैले भुत्ला काटेको कि यहाँ नाकभित्रको, यसरी भुत्ला काट्नुपर्छ थाहा छैन भने। यो बत्तीहरू यो पङ्खा सङ्खा सबमा अरे। हामी काममा जाँदैछौँ होइन। बाइक पनि तेल सेल सकेर यो चाहिँ कसरी बाङ्गियो क्या यसको नि, यो बाङ्गिरहेछ बाइकको। यो कसरी बाङ्गियो अचम्म लागिरहेछ, यही बाङ्गिरहेछ क्या। अनि यहाँको नट पनि खुस्किरहेछ। थिएन क्या, नट पनि खुस्किरहेछ। हामी चाहिँ बाटोमा आइसक्यो। अब बाटोमा मैयाहरू जिस्काउँदै जाने हो। मैयाहरू कहाँ कहाँ भेट्छ हेर्दै जाउँ है ल केटा हो। अब यहाँबाट हामी काममा जाँदैछौँ। अघि चाहिँ मेरो यहाँ त्यो केटीहरूको यहाँ चेस छोप्ने चिज चाहिँ मेरो यहाँनिर यहाँ परेको रहेछ। मैले बाइक हेर्दाखेरि चाहिँ यहाँ माथि आएको रहेछ होइन। अनि केही छैन आए पनि। ल केटा बाई बाई, पछाडिबाट ल दुइटालाई बाई बाई गरिरहेछ। यहाँबाट अझै पनि 15 मिनट जति हिँडेर जानुपर्छ अगाडि। अनि 15 मिनट जति हिँडेर गएपछि मात्र हाम्रो काम आइपुग्छ। अन्त काम आइपुगेपछि टक्क माथि। तर हामीले त बाटोमा जाँदा चाहिँ केटीहरू बबाल बबाल केटीहरू देख्छ है। है बाहुन।
त्यही राम्रो
यो मुजी बाहुन पनि भाउ खाएर कहाँ बोल्छ त अनि होइन। यहाँनिर त अब यस्तो बबाल बबाल मैयाहरू हामीले चाहिँ हेर्दै जानुपर्ने हुन्छ होइन। यस्तो बबाल बबाल मैयाहरू, यस्तो बबाल बबाल सेक्सी सेक्सी मैयाहरूलाई हेर्नुपर्ने हुन्छ। यो मुजी बाहुनले छेलेर यार चक मैयाहरूलाई हेर्नु पऱ्यो नि त होइन। आजकल त सुन्दरीहरू हेर्नु नपाएको धेरै भयो कि दिनका दिन गइसक्यो देखेर। हेलो, अब म केही केटीहरूको यो चिक्सरको अगाडि मैले चस्मा ल्याम्मै लगाएर देखाइदिउँ त अरे। भयो त अब। हेलो हेलो, मेरो दाइ के छ? सन्चै हुनुहुन्छ? हामी कस्तो टाउको टाउको चिलाइरह्यो भने यार गर्मीले।
कनाइदेऊ न मायाले।
कनाएको त नि यस्तरी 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 कनाइदिएको।
चिलाउनेको काम के छ?
तपाईँले त जुत्ता त बबाल हान्दै हुनुहुन्छ त नि। मलाई दिनु यो जुत्ता गिफ्ट।
भइहाल्छ नि, दसैँमा तिम्रो लागि म ढ्याक्क राखिदिन्छु।
यो जुत्ता मेरो लागि दसैँमा अरे, अहिले चाहिँ गिफ्ट नदिने दाइ अनि।
दसैँमा नि गिफ्ट भनेको होइन?
ए केटीको जुत्ता रहेछ, मैले मागिरहेको रहेछ, केटीको जुत्ता रहेछ त्यही पनि।
छैन तिमीलाई भने यसलाई हेर, एयरफोर्स।
ओ मा कसम मेरो लागि बवाल जुत्ता रहेछ, यहाँनिर म लगाएर ट्राई गरिदिइहाल्नु क्या। प्लास्टिक दिनु न एकचोटि।
प्लास्टिक चाहिहाल्ने हो।
अँ म चाहिँ अब यो जुत्ता लगाइहाल्नु पर्ने हुन्छ, एकचोटि ट्राई गरिहाल्नु पर्ने हुन्छ। यो
ए हान्दैन ल चलेको।
कति हो दाइ यसको प्राइस?
कुन यो एयरफोर्सको 2000।
मात्रै।
मात्रै?
अब म चाहिँ यहाँनिर यसरी बसेर चप्पललाई फुकालेर होइन, टिसिङ पारेर
मोजा लाएर
मोजा सक्स लगाएर, यो चाहिँ सक्स हो बवाल खालको, अनि जुत्ता
त्योभन्दा पनि बवाल खालको।
त्योभन्दा नि बवाल खालको। ल बवाल दामी, अलिकति ठुलो हुँदो रहेछ तर ठिक्क हुन्छ।
साइज ट्याक्कै मिल्ने रहेछ कि आज। साइज छ, अझै सानो पनि छ है।
अँ होइन यत्रै ठिक हुन्छ मलाई त। अँ कसम अँ बवाल छ।
लेडिजको यो पनि राम्रो छ नि होइन भाइ? सबै
भनेपछि अहिले जुत्ता मलाई दसैँसम्म हल्का मिलाएर हुन्छ।
तिमीले टेन्सन नल्याउनु, तिमी आऊ मात्रै।
भनेपछि यो जुत्ता मलाई दसैँ पछाडि, यो जुत्ता दसैँ पछाडि चाहिँ मलाई 1000 रुपियाँमा मिल्ने भयो, तर दसैँ अगाडि चाहिँ मलाई 2000देखि 1700सम्म मिल्ने हुन्छ मलाई, होइन दाइ?
2000 गर्छु।
हो कि होइन भन्नु त?
तिमीलाई यहाँ स्पेसल डिस्काउन्ट हाम्रो भाइ भनेर आएपछि म धेरै स्पेसल डिस्काउन्ट दिइहाल्छु।
अँ यो चाहिँ खतरा, मलाई चाहिँ यहाँ खतरा बबाले डिस्काउन्ट हुन्छ। अनि त्यही भएर म यहाँ जहिले आइरहन्छु कपडा किन्नलाई होइन। अनि यो भित्रको कपडा पनि यहीँ मैले 1000 रुपियाँमा किनेको, एक वर्ष कटिसकेर पनि अहिलेसम्म बबाले टिकिरहेको छ होइन, खतरा हो नि त होइन। अनि त्यही भएर चाहिँ म यहाँ आइरहन्छु। अब यो जुत्ता चाहिँ म दसैँ पछाडि पनि किन्न सक्छु, दसैँ अगाडि पनि किन्न सक्छु, किनकि मसँग पैसा भयो भने चाहिँ म दसैँ अगाडि नै किनिदिन्छु। मसँग पैसा यहाँ पैसै भएन भने चाहिँ मैले दसैँ पछाडि 1000 रुपियाँ पनि किन्न सक्छु होइन। पैसा भइहालेछ भने मैले दसैँ अगाडि नै किन्छु है। अनि दाइ मैले त्यो तपाईँको के अरे फेसबुकमा नाम के छ अरे?
हजुर। अशोक खनाल हाम्रो थियो त, के भयो तिम्रो?
अशोक खनाल, त्यही त थियो क्या।
हाम्रो थियो त,
मेरो यो नयाँ आइडीमा छ कि छैन भन्ने कुरा म आफै कन्फ्युज छु क्या। भनेपछि हाम्रो यो अशोक दाई खनालकोमा यहाँ आएर धेरै धेरै कपडा किनिदिनु होला।
तिम्रो र मेरो थियो यार।
मेरो नाम लियो भने अझ धेरै नै डिस्काउन्ट दिन्छ होइन त तपाईँले?
एकदम आउने जति डिस्काउन्ट म दिन्छु।
अँ आउने जति सबलाई डिस्काउन्ट हुन्छ। अझ केटीहरू आयो भने दाइले त फ्रीमा पनि दिन सक्छ होइन। दाइ त मुसुक मुसुक हाँसिदिएर क्या। ल अँ कुरो राम्रो लागेर केटीहरू आयो भने अझै फ्रीमा हुनसक्छ।
भाइको कुरो राम्रो लाग्यो नि त।
अशोक खनाल, चितवन, भरतपुर 10, Synergy road.
Synergy road, Abiya fashion store, Abiya fashion store, fashion store.
के फेसन रहेछ? Abiya fashion store, Abiya fashion store. Fashion बबाल बबाल कपडा जुत्ताहरू लाउँछ नि त। ल मैले त्यो कपडा मगाएको कपडाहरू चाहिँ म तपाईँले
फोटो राखिदिनु, फोटो दिनुहोस्, म ल्याइदिन्छु।
अँ ल म फोटो दिन्छु, तपाईँले म कपडा लगाइदिनु है ल। ल अहिले हामी लाग्यौँ, अहिले हामीलाई हतार छौँ, हामी काममा जानुपर्ने छ। ल दाइ, दाइ, ए दाइ बाई बाई। ल ल अब यहाँबाट हामी सलक्क जानुपर्ने हुन्छ। यहाँनिर केटीहरू जिस्काउँदै, केटी जिस्काउँदै जानुपर्ने हुन्छ। पारी सारी नजाने हो, म यहाँ माको समय यहाँनिर घाममा जाने हो, घामबाट घाम ताप्दै ताप्दै जाने हो। अनि यस्तो बबाल बबाल मैयाहरू हेर्दै जाने हो। अनि मलाई चाहिँ कस्तो कस्तो केटीहरू बबाल बबाल लाग्छ भन्दाखेरि कस्तै केटी पनि बबाल लाग्दैन मलाई चाहिँ वास्तवमा भन्नुपर्दाखेरि। यस्तो देखिरहेको छ कि देखिरहेको छ, घामले टोकिँदाखेरि मैले पनि देखिरहेको यहाँ छ। अनि पछाडि देखिरहेको जस्तो लाग्यो, नदेखि पनि देखेको जस्तै हो। यस्तो गर्छु म, देखेँ कि देखेन त्यस्तो केटीहरू चाहिँ हल्का बबाल बबाल लाग्छ भने भन्नु मिल्दैन, तर मलाई पातली केटी मन पर्दैन वास्तवमा। अनि हाम्रो चाहिँ बाटो छुटिसकेको छ, बाहुन माथि गएको छ, म यहाँनिर छु। अब यहाँ मैले झन्डा सोध्नु पर्ने हुन्छ। दाइ यो झन्डालाई कति पर्छ यो झन्डालाई? हजुर 150 मात्रै? ला मैले फेरि 100 रुपियाँ मात्रै ल्याएर आएको छ नि। ल भोलि म लान्छु ल। ल अनि मैले त्यो झन्डालाई लानुपर्ने हुन्छ, मेरो बाइकमा चट्ट पारेर राख्नुपर्ने हुन्छ होइन। अनि त्यो अस्तिदेखि नै मैले खोजिरहेको थिएँ त्यो झन्डा। अनि त्यो बाटो हिँड्दा हिँड्दै चाहिँ मैले त्यो झन्डालाई पनि भेटिसकेको छैन। त्यो झन्डालाई त्यो बाटोमा हिँड्दा हिँड्दै मैले भेटिसकेँ क्या। अनि यो झन्डा चाहिँ मैले पहिल्यैदेखि खोजेको क्या, पहिले जमानैदेखि खोजेको, मैले नपाएर मात्र हो क्या। अनि जमानैदेखि खोजेको झन्डा हो क्या मैले। अनि किनकि मेरो बाइकलाई पनि अब राख्नु पऱ्यो नि त होइन। अनि मैले बाइकको प्लेट नम्बरको पछाडि पनि मैले झन्डा, नेपालको नक्सा झन्डा हुन्छ नि त, मायाकोसम बनाइसकेको छ क्या। अनि त्यो राखिसकेको छ। अनि मैले चाहिँ सुनेको अनुसार त्यस्तो गऱ्यो भने मायाकोसम ट्राफिकले दुःख दिन्छ अरे भनेको सुनेको थिएँ। तर ट्राफिकले मलाई कसरी दुःख दिँदो रहेछ होइन। लाइसेन्स बिल बुक छाँदैछ मायाकोसम, त्यसले दुःख मात्रै दियो भने त्यसको मायाकोसम मैले यस्तो हान्छ नि होइन, यस्तो हान्छ नि, त्यस्तो हो, यस्तो हान्छ नि भन्दा पनि त्यस्तो हान्दैन, जस कुराले सम्झाइदिन्छ है।
भनौँ अब म। अनि भोलि चाहिँ मैले त्यो झन्डा लाने भएँ। आज मसँग 100 रुपियाँ मात्र छ होइन। टक्क यहाँनिर बबाल बबाल म यहाँलाई देखाउँदै जानुपर्ने हुन्छ। बाहुन फटाउ यहाँ माथिल्लोपट्टि छ त्यहाँनिर होइन। एक नम्बरको फटा हो क्या त्यो, माकसम लास्ट फटा, यस्तो फटा छ नि, यस्तो फटा छ नि होइन। अब मैले चाहिँ माकसम चस्मा देखाउँदै जानुपर्ने हुन्छ सबलाई। चस्मा हेर केटाकेटी, चस्मा चस्मा भनेर हिँडौँ म अब। अनि वास्तवमा चस्मा पनि मेरो होइन, यो चस्मा पनि भाइको होइन। मैले चाहिँ घाममा खासमा यो घाममा आउँदाखेरि म घाममा धेरै हिँड्नुपर्छ होइन। अन्त धेरै घाममा हिँड्नु परेको हुँदाखेरि चाहिँ मैले चस्मा लाउनुपर्छ भनेर मात्र खासमा चस्मा लगाएको हो। अनि चस्मा लाउँदाखेरि चाहिँ आज चाहिँ मैले भ्लग बनाउने भयो क्या। अनि भ्लग बनाउने भए चाहिँ मैले चस्मा नलाउने भएँ होइन। अब म यहाँहरूलाई हेरिदिउँ न एकचोटि चस्मा लगाएर। थाहा छैन को हो। कुर्ता लगाएर रहेछ माको बबाल क्या। अनि हुन्छ नि त यस्तो केटीहरू होइन, कुर्ता लगाएको केटीहरू हुन्छ नि त, यस्तो बबाल बबाल यस्तो यस्तो सेक्सी सेक्सी हुन्छ नि होइन, यस्तो बबाल लाग्छ नि होइन। यो कुर्ता लाउने लुङ्गी लाउने केटीहरू हुन्छ नि त, माको यस्तो बबाल लाग्छ क्या। फाइनल्ली हामी चाहिँ चोकतिर आइपुगिसक्यो है। चोकतिर चोकतिर बाउ त पछाडि आउँदा आउँदै माको पछाडि नै रहने भयो नि त। अनि चोकतिर चोकतिर ट्राफिक चेकिङ भनेर भन्नु मिल्दैन, मामाहरू यहाँ रहेछ होइन। अब चाहिँ हामीले यहाँबाट बाटो टक्क गरेर काट्नुपर्ने हुन्छ। अब यो बाहुन, यो बाहुन त लास्टै पछाडि पछाडि रहन्छ क्या। तर म चाहिँ अगाडि हिँड्ने भनेको त मै मात्र है। अब यहाँ चक्क पारेर बाटो काट्नुपर्ने हुन्छ। बाटो पनि काटिसक्यो होइन। अब यहाँबाट चाहिँ हामी चट्ट पारेर जानुपर्ने हुन्छ अगाडि। हाम्रो रेस्टुरेन्ट पनि आइपुग्नु आँटिसक्यो। घाम लाग्छ क्या, चस्मा लाउनु पर्ने हुन्छ मैले यसरी। चस्मा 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 माको चस्मा। केटीहरू फेरि ढल्ला नि अहिले होइन, माको अनुहारै नपरेको मान्छेले चस्मा लगाइदियो भनेर होइन। आयो। अनि म चाहिँ यहाँदेखि यहाँ आएपछि चाहिँ कस्तो भएको थियो थाहा छ? अनि उता हुँदाखेरि चाहिँ मैले केटी हेर्नु पाउँदैन थिएँ। यहाँ आएपछि त माकसम बनेको नै, यहाँ आएपछि त दिउँसोभरि रातभरि मैले यति धेरै छानी छानी केटीहरू हेर्न पाउँछु। मेरो पछाडि नि एउटा केटी छ, त्यसलाई पनि फेरि हेरेँ भने होला, त्यसले हेरेको छैन मैले है। तर क्यामेराबाट देखिरहेको छ, त्यही भएर हेरेको जस्तै छ है। र यस्तो बबाल बबाल मैयाहरू हिँड्छ यहाँनिर। अहिले चाहिँ हिँड्दैन, अहिले बेलुका बेलुका भएपछि चुवाक चुवाक सेक्सी सेक्सी मैयाहरू हुन्छ नि त, यत्रो छोटो छोटो कट्टु लगाएर हिँडिरहेको हुन्छ कि। अनि कहाँनिर भन्छ नभन होला, यहीँ हो। यहाँनिर यस्तो सेक्सी सेक्सी बबाल बबाल मैयाहरू हुन्छन् होइन। अनि यहाँबाट चाहिँ यस्तो बबाल बबाल सेक्सी सेक्सी मैयाहरू देख्न पाउँछन्, यस्तो बबाल बबाल है। हाम्रो चाहिँ बाहिर पैसा माग्ने मान्छे आएको रहेछ। कति रुपियाँ दिउँ? 5, 10, 15, 20? कति रुपियाँ दिउँ? कति रुपियाँ दिउँ भन न? 5 रुपियाँ मात्रै? 20 रुपियाँ दिन्छु न। मेरै पैसा भएको चाहिँ मैले 20 रुपियाँ दिन्छु, यो पनि अर्काको पैसा हो, त्यही भएर उयसको पैसा हो। त्यो एक नम्बरको चुतिया लोभे नि भनेर भन्नु मिल्दैन, पैसा चाहिएकोलाई चाहिँ दिइरहन्छ 5-10 रुपियाँ। त्यही भएर यसलाई यस्तो टिपेर 5 रुपियाँ मात्रै दिनुपर्ने हुन्छ मैले है। 5 रुपियाँले पुग्छ नि, पुग्छ नि 5 रुपियाँले। सत्य भने के खाने? 20 रुपियाँ? अनि 20 रुपियाँ त मलाई पनि चाहिन्छ नि त। म 20 रुपियाँ दिन्छु, के खाने हो? के खाने? चिउरा खाने हो? म चिउराइदिउँ, म चिउराइदिउँ, पैसा दिन्न, चिउराइदिउँ, चिउरा दिउँ? होइन, चिउरा दिन्छु ल। चिउरा किनेर खाने भनेको न, म चिउरा दिन्छु ल। एक प्लास्टिक चिउरा दिन्छु, हुन्छ? चिउरा एक प्लास्टिक दिन्छु, पैसा दिनुको सट्टा, हुन्छ? ल हस्, ल म आउनु, ल चिउरा दिन्छु ल। पैसा दिउँ कि चिउरा दिउँ भन्नु त ल।
पैसा दिनु न।
अनि चिउरा किनेर खाने भने होइन?
अब बेर खानेमा बिहान बेलुकालाई चाहिन्छ।
अनि त मैले बिहान बेलुका भोलिसम्म पुग्नेलाई म चिउरा भुजा दिन्छु, हुन्छ? हस्, भनेपछि यो पैसाले रक्सी खाने है? रक्सी खायो भने मैले देखेँ भने फेरि ल मैले 20 रुपियाँ नै दिएँ ल। ल 5 रुपियाँ चाहिँ मलाई स्याम्पू किन्न चाहिन्छ है। ल माकसम के किनेर खाने भनेको त अरे चिउरा किनेर खाने हो कि चिउरा हो? चिउरा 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 चिउरा। अनि चिउरा खाने भएपछि त माकसम मैले चिउरा दिन्छु भनेको पैसै दिनु न, पैसै दिनु न, मलाई पैसै चाहिन्छ अरे क्या माकसम। त्यसले रक्सी खान्छ रक्सी, त्यही पनि मेरो पैसा होइन, अर्काको पैसा 20 रुपियाँको, यो 5 रुपियाँ चाहिँ मैले खल्तीभित्र हाल्नुपर्ने हुन्छ। यो चाहिँ मैले स्याम्पू किन्नुपर्ने हुन्छ, किनकि म पैसा छैन, मसँग 100 रुपियाँ मात्रै छ। त्यो 100 रुपियाँले भोलि मैले झन्डा किन्नुपर्ने हुन्छ। अर्काको पैसा लुट्ने हो, बस्ने हो होइन।